पाथिभरामा जे काम पहिलादेखि भइरहेछ, योभन्दा अगाडि नै पनि त्यहाँ दुखान्त घटनाहरू त्यो केबुल कार बनाउनेमै घुम्न गएका मान्छेहरू भएका हुन्, त्यसमा पर्यटन मन्त्रीहरू पनि भएको भन्ने कुरा आयो अहिले मिडियामा।
त्यो बोल्न थाल्यो उनीहरूले।
अहिले बोल्न थाले
त्यो पाथिभरामा केबुल कार बनाउने सिलसिलामा गएका थिए, दर्शन गरेर वा नगरिकन फर्केर आउँदाखेरि फर्किँदाखेरि त्यो दुःखद घटना घटेको
गएका थिए, त्यो घटना भएको प्राचीन कालदेखिको मेरो आमा देवीलाई बचाइदेऊ, यो अस्तित्व जो आमा हो भनेर आएको जनतालाई गोली हान्ने आदेश गृहमन्त्रीलाई कसले दियो? प्रधानमन्त्रीले जवाब दिनुहुन्न, जिम्मा लिनु भएको छैन।
पूर्वमा त गोली पनि चल्यो, दुई राउन्ड गोली चल्यो नि,
त्यही त गृहमन्त्रीज्यू बोल्दै बोल्नुहुन्न, प्रधानमन्त्रीज्यू जिम्मा लिनुहुन्न, गोली चाहिँ चलाउँछ कसले? त नेपालको सरकार चलाउँछ चाहिँ कसले? त एनजिओ आइएनजिओले वास्तवमा एनजिओ महासङ्घले नै सरकार चलाउने हो भने हामी सन्निकट गृहयुद्धको चरणमा छौँ। माता पाथिभरा आमाकोमा अहिले के गर्न खोजिरहनु भएको सरकारमा बसेर?
चल्दै
यो पाथिभरामा व्यापारिक मार्ग प्रयोग गर्नु भएको छ, त्यसमा चर्च मिसनरीहरू पनि जोडिएका छन् र त्यसको उद्देश्य धार्मिक एउटा आन्दोलनमा धार्मिक टाइपको युद्धमा लैजाने। अब हुने भनेको यो व्यवस्था यसै गरी अगाडि बढ्न सक्दैन, इमिडिएटली करेक्सन हुन्छ। यो करेक्सन भनेको इङ्ग्लिसमा भयो कि यो व्यवस्था खारेज हुन्छ। पर्यटन मन्त्रीलाई अथवा गृहमन्त्रीज्यूलाई को मार्फत आदेश आयो कि त्यहाँको निहत्था नागरिक, एउटा त्यहाँको जैविक विविधताले भरिपूर्ण आमाको डाँडोमा दर्शन गर्न जाँदा हजारौँ हजार वृक्ष देवी काली लक्ष्मी त्यहाँ जे जति देवी देवताहरू छन् 33 प्रकारका, उहाँहरू दर्शन गर्दै धागो बाँध्दै जाने ठाउँमा केबुल कार झुन्ड्याइदिने नियत कहाँबाट उहाँहरूलाई जन्मियो र त्यो कसले? हाम्रा ती नागरिक निहत्था नागरिकले गोली खायो भनेको छौँ हामीले, त्यो त सानो इस्यु त होइन नि त।
तर त्यो विषयमा खासै सम्बोधन गरेको देखिँदैन।
इस्यु उठाएको देखिँदैन, मिडियाबाजी पनि गरेको देखिँदैन। मान्छे त 3जना गोली लागेर आउनु भएको छ, एउटाको खुट्टै काट्नुपर्ने भनेको छ, एकजनाको फोक्सोमा गोली लाग्यो भनेको छ।
त्यही त जस्तै त्यो विषयमा त बिरामी भएर
उहाँहरू अझै हार्ड पावर प्रयोग गर्न खोजिरहनु भएको छ, अझै आन्दोलन भड्काएर अझै मान्छेलाई हिंसात्मक रूपमा लगेर अनियन्त्रित अस्थिरता त्यहाँबाट खेल्न सकिन्छ कि भनेर कसै न कसैको काम गरिरहनु भएको छ। यो बिआरआई फ्रेमवर्क भन्नुहोस्, एमसिसी भन्नुहोस्, केपी ओली सम्माननीय प्रधानमन्त्रीको संलग्नतामा भयो, तर त्यो बिआरआई नेपालीको लागि सकारात्मक छ भने पनि उहाँले नै गरे हो, एमसिसी नेपालीको लागि सहज छ भने पनि उहाँले गरे हो। त्यसको घाटा फाइदा नाफा सबै उहाँले दिने कुरा हो। उहाँले सरकारमा रहेर जुन अहिलेसम्म कुनै पनि मुद्दामा, जस्तो हामीले नीतिगत भ्रष्टाचार भनेका छौँ नि, नीतिगत भ्रष्टाचार भनेको यति ओम्नी गिरिबन्धु टी स्टेट भन्नुहोस्, भुटानी शरणार्थी काण्ड भन्नुहोस्, जेसुकै नाम लियौँ हामीले, कुनै पनि मुद्दामा टेकेर बहस त भएको छैन। दुर्गा प्रसाई दाईकै भाषामा भन्ने हो भने त सबभन्दा झिँगाहरूले उहाँलाई त कहाँ कहाँ कम्बोडियासम्म सतीशलाल आचार्य पनि नेपाली मुलुकै नागरिक हुन् भनेका छन्, त त्यहाँसम्म पुर्याइसकेका छ उहाँहरूकै दुर्गा दाईकै भाषामा भन्ने हो भने सबै माफिया सबै फटामध्ये कम फटा मिनबहादुर गुरुङ हो भन्ने हिसाबमा प्रश्न गर्नुभयो होला। यस्तो अन्तर्पार्टी सङ्घर्ष छ एमाले पार्टीमा, उहाँको ग्रास रुटमा एमाले पार्टी विघटन र पतनको चरणमा छ। त्यसलाई जस्तो भीम रावलको बहिर्गमनले पनि उहाँहरूलाई नै क्षति हुने हो। जस्तो बैंक तथा वित्तीय सहकारी संस्थाबाट जो जति नेपाली ठगिएका छन्, लुटिएका छन्, रवि लामिछाने मात्रै एकजना दोषी त होइन, त एकजना दोषीकै पछाडि मात्रै उहाँहरूको मुद्दा जुन केन्द्रीकृत भएर उहाँले संसदमा रोस्टममा बाहिर पनि सार्वजनिक मञ्चमा पनि उभिएर रवि लामिछानेलाई तपाईँले राति 1.5 वर्षको लागि प्रधानमन्त्रीको लागि सिफारिस गर्नुभयो र हामीले चाहिँ यहाँ उपप्रधान तथा गृहमन्त्री बनाएर ल्यायौँ। यसमा के भयो त? सम्माननीय प्रधानमन्त्रीज्यू आफै झिँगाकै घेराबन्दीमा हुनुहुन्छ नि, भनिदिउँ मैले तपाईँलाई।
ए प्रधानमन्त्री आफै झिङ्गा।
उहाँ सम्पूर्ण दुर्गन्धित, अझ हरियो झिँगाले ठुकिरहेको छ उहाँलाई। त त्यहाँको मुक्ति मोर्चा भन्ने मान्छेहरू पनि गएर राजेन्द्र महतो धरी गएर त्यहाँ चाहिँ नि एउटा पक्षलाई उचालिरहेछ, हामी चाहिँ त्यो सम्पूर्ण रूपमा बचाउनुपर्छ, त्यो आमाको अस्तित्वलाई बचाउनुपर्छ भनेर लागेको छ भनेपछि हजुरलाई नै सबै त्यो झिँगाहरूले घेराबन्दी गरिरहेको छ। अब के गर्नु सक्छ?
दर्शकवृन्द नमस्कार। जल्दोबल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ प्रखर वक्ता, राजनीतिक विश्लेषक, सडकको योद्धा, प्रखर आवाजको धनी रामचन्द्र खड्काजी, स्वागत छ।
हो, धन्यवाद, सम्पूर्ण नमन, जय सनातन।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
आन्दोलनमा होमिनु भएको छ। आज भर्खर प्रधानमन्त्री केपी ओलीले कुनै कलेजका विद्यार्थीहरूलाई सम्बोधन गर्दै के भन्नुभयो भने, हेर भाइ नानी हो, विद्यार्थी बाबुहरू हो, सङ्गत गर्दा जहिले पनि माउरीको सङ्गत गर्नुपर्छ, झिङ्गाको सङ्गत गर्नु हुँदैन। कसरी लिनु भएको छ?
कुरा त राम्रो हो।
कसलाई व्यङ्ग्य हान्नुभएको हो? यो देशमा को चाहिँ माउरी हो, को चाहिँ झिङ्गा हो?
माउरीको सङ्गत गऱ्यो भने फुलै फुलमा खेल्न पाइन्छ, सम्पूर्ण फुलहरूको बास्ना लिएर त्यसको रस चुसेर ल्याएर त्यो सङ्कलन गरेर त्यो महमा पुग्ने भयो। त झिँगाको सङ्गत गऱ्यो भने त त्यो दुर्गन्धमा पुग्ने भयो, कुरा त राम्रो हो। तर उहाँ स्वयं फेरि सम्माननीय प्रधानमन्त्रीज्यू आफै झिँगाकै घेराबन्दीमा हुनुहुन्छ नि, भनिदिउँ मैले तपाईँलाई।
ए प्रधानमन्त्री आफै झिङ्गा
उहाँ सम्पूर्ण दुर्गन्धित, अझ हरियो झिँगाले ठुङ्गिरहेको छ उहाँलाई। त हरियो झिँगाले कहाँनिर ठुङ्ग्यो भने माता पाथीभरा आमाकोमा अहिले के गर्न खोजिरहनु भएको सरकारमा बसेर? यो चाहिँ हो झिँगाको काण्ड यहाँ चलिरहेको छ नि हजुरको। पाथीभरामा जुन आमालाई त्यो जैविक विविधताले भरिपूर्ण अस्तित्व हाम्रो आमा, कसैले पाथीभरा भन्ला, कसैले युमा भन्ला, कसैले के भन्ला, यो नामै नली भन्ने कोडसम्म पनि आइसक्यो नि। त त्यो कोडमा तपाईँ क्रियाकलाप गराइरहनु भएको छ। त त्यहाँको मुक्ति मोर्चा भन्ने मान्छेहरू पनि गएर राजेन्द्र महतो धरी गएर त्यहाँ चाहिँ नि एउटा पक्षलाई उचालिरहेछ, हामी चाहिँ त्यो सम्पूर्ण रूपमा बचाउनुपर्छ, त्यो आमाको अस्तित्वलाई बचाउनुपर्छ भनेर लागेको छ भनेपछि हजुरलाई नै सबै त्यो झिँगाहरूले घेराबन्दी गरिरहेको छ। अब के गर्नु सक्नुहुन्छ?
पाथिभरामा पनि उहाँ घेराबन्दीमा,
हो, पाथीभरामा जे काम पहिलादेखि भइरहेछ, योभन्दा अगाडि नै पनि त्यहाँ दुखान्त घटनाहरू त्यो केबुल कार बनाउनेमै घुम्न गएका मान्छेहरू भएका हुन्, त्यसमा पर्यटन मन्त्रीहरू पनि भएको भन्ने कुरा आयो अहिले मिडियामा।
त्यो बोल्न थाल्यो उनीहरूले।
अहिले बोल्न थाले
त्यो पाथिभरामा केबल कार बनाउने सिलसिलामा गएका थिए, दर्शन गरेर वा नगरिकन फर्केर आउँदाखेरि फर्किँदाखेरि त्यो दुःखद घटना घटेको।
गएका थिए, त्यो घटना भएको हो। त्यहाँदेखि नै हाम्रो प्रक्रिया जारी छ, EIA लिएर DPR सबै भएर त्यो अन्तिम चरणमा निर्माणको चरणमा छौँ भन्ने कोडबाट आएको छ। भनेपछि राज्य त लागिरहेको रहेछ, तर राज्य त अहिले कसले चलाएको छ भन्ने मुद्दा हो। उहाँले अब जस्तो शङ्कर पोखरेल, ईश्वर पोखरेल, युवराज ग्यावली, अथवा युवराज ग्यावलीलाई हामीले अलिकति राम्रै कोणबाट हेरिरहेको थियौँ। कैयौँ कुराहरू अहिले फेरि त्यही अबको पार्टीको अध्यक्ष पनि प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री नै दोहोरिएर आउनुहुन्छ र उहाँलाई म सहयोग गर्छु भनेर आउनुभयो नि, त्यो अत्यन्तै शङ्कास्पद कोणबाट आएको छ है हजुर। त्यो एउटा उहाँले चाहिँ एउटा छुट्टै उहाँले एउटा के कोड बनाइरहनु भएको छ त्यो हामीले
तपाईँले आफै झिङ्गाको वरिपरि हुनुहुन्छ भन्नुभयो, अनि अब पाथिभरा मातामा कुन झिङ्गा थ्रु जानुभयो थियो, बाँकी को के के झिङ्गा हो त्यसो?
हो। यो पाथीभरामा व्यापारिक मार्ग प्रयोग गर्नुभएको छ, त्यसमा चर्च मिसनरीहरू पनि जोडिएका छन् र त्यसको उद्देश्य धार्मिक एउटा आन्दोलनमा धार्मिक टाइपको युद्धमा लैजाने। जस्तो पहिचानवादीले के भन्न थाल्यो भने त्यो हाम्रो चाहिँ त्यो डाँडो माटोहरू ढुङ्गा मात्रै हामी प्रकृति मात्रै पुज्छौँ, तपाईँहरूको मन्दिरै उठाएर लानुहोस्, त्यो मठ मन्दिर तपाईँले यहाँ नराख्नुहोस् है, अब त्यो हामी त्यो मन्दिर पुज्ने होइन, हामी प्रकृति पुज्ने भनेर इसाई कोणबाट आयो। त्यहाँ त्यो धर्मान्तरण धर्म परिवर्तन गरेका मान्छेहरूको कोणबाट आयो। तर उहाँहरूको सकारात्मक जानी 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 सकारात्मक कोण चाहिँ केबुल कार बन्नु हुँदैन भन्ने छ हजुर।
जानी जानी विवाद ल्याइ गयो। हामी उता आउला। अहिले प्रसङ्ग एउटा तपाईँले तर्क दिनुभयो झिङ्गाकै कारणले चाहिँ तपाईँ त्यहाँ झिङ्गा भएर जानुभयो, झिङ्गा भएर जानेलाई समर्थन गर्नु।
त्यहाँ प्रवेश भएको छ, त्यहाँ प्रवेश भएको छ। हेर्नुहोस् आमा पाथीभरामा अब
यतातिर के छ? जस्तै सरकारमा माउरीको घेराबन्दीमा हुनुहुन्छ प्रधानमन्त्री कि यो सरकारमा नै झिङ्गा छ भन्न खोज्नुभयो?
जस्तो उहाँले सरकारमा रहेर जुन अहिलेसम्म कुनै पनि मुद्दामा, जस्तो हामीले नीतिगत भ्रष्टाचार भनेका छौँ नि, नीतिगत भ्रष्टाचार भनेको यति ओम्नी गिरिबन्धु टी स्टेट भन्नुहोस्, भुटानी शरणार्थी काण्ड भन्नुहोस्, जेसुकै नाम दियौँ हामीले, कुनै पनि मुद्दामा टेकेर बहस त भएको छैन। बहस पैरवी गर्नलाई कुनै पनि जस्तो बैंक तथा वित्तीय सहकारी संस्थाबाट जो जति नेपाली ठगिएका छन्, लुटिएका छन्, रवि लामिछाने मात्रै एकजना दोषी त होइन। त एकजना दोषीकै पछाडि मात्रै उहाँहरूको मुद्दा जुन केन्द्रीकृत भएर उहाँले संसदमा, रोस्टममा, बाहिर पनि सार्वजनिक मञ्चमा पनि उभिएर रवि लामिछानेलाई तपाईँले राति 1.5 वर्षको लागि प्रधानमन्त्रीको लागि सिफारिस गर्नुभयो र हामीले चाहिँ यहाँ उपप्रधान तथा गृहमन्त्री बनाएर ल्यायौँ। यसमा के भयो त? त क्लियरै छ उनी ठग होइनन् भनेर त बहालवाला अहिलेको प्रधानमन्त्रीले त्यो समयमादेखि भनेर आउनुभएको हो। त उहाँहरूको मुद्दा एउटा रवि लामिछानेमा मात्रै केन्द्रित भयो।
उता यो केसभन्दा पनि हामी अहिले झिङ्गा र माउरीको केसमा जान्छौँ। प्रधानमन्त्रीले बोलेको कुरा हो, यो सर्वाधिक महत्त्वको विषय हुनुपर्छ।
हो हो,
सरकारमा भएकाहरू सबै माउरी नै छन् त?
त्यो सरकारले केही पनि अहिले चाहिँ आम नागरिकलाई
सरकारमा सामेल भएका मन्त्रीहरू
हो,
तपाईँले माउरी देख्नुहुन्छ?
जस्तो पर्यटन मन्त्रीले के गरिरहनु भएको छ, पर्यटन मन्त्रीलाई अथवा गृहमन्त्रीज्यूलाई को मार्फत आदेश आयो कि त्यहाँको निहत्था नागरिक एउटा त्यहाँको जैविक विविधताले भरिपूर्ण आमाको डाँडोमा दर्शन गर्न जाँदा हजारौँ हजार वृक्ष देवी काली लक्ष्मी त्यहाँ जे जति देवी देवताहरू छन् 33 प्रकारका, उहाँहरू दर्शन गर्दै धागो बाँध्दै जाने ठाउँमा केबुल कार झुन्ड्याइदिने नियत कहाँबाट उहाँहरूलाई जन्मियो र त्यो कसले गराइरहेछ त? झिँगा को छ त उहाँको वरिपरि?
उहाँको वरिपरि जसले गराइरहेछ उहाँलाई त्यो जस्तो हाम्रा ती नागरिक निहत्था नागरिकले गोली खायो भनेको छौँ हामीले, त्यो त सानो इस्यु त होइन नि त।
तर त्यो विषयमा खासै सम्बोधन गरेको देखिँदैन, बोलेको देखिँदैन।
इस्यु उठाएको देखिँदैन, मिडियाबाजी पनि गरेको देखिँदैन। मान्छे त 3जना गोली लागेर आउनु भएको छ, एउटाको खुट्टै काट्नुपर्ने भनेको छ, एकजनाको फोक्सोमा गोली लाग्यो भनेको छ,
त्यही त जस्तै तपाईँको के बिरामी भएर उठ्ने बित्तिकै पनि विरोधीहरूलाई कटाक्ष गर्नुभयो, तर गोली खाएका जनताको विषयमा सम्बोधन गर्नु भएन।
सम्बोधन त गर्नु भएन। उहाँहरू अझै हार्ड पावर प्रयोग गर्न खोजिरहनु भएको छ, अझै आन्दोलन भड्काएर अझै मान्छेलाई हिंसात्मक रूपमा लगेर अनियन्त्रित अस्थिरता त्यहाँबाट खेल्न सकिन्छ कि भनेर कसै न कसैको काम गरिरहनु भएको छ। त्यो हामीले गाली चाहिँ गर्नु अब अलिक कम गरौँ।
त्यो कामलाई चाहिँ के भन्ने त?
अब यो त एकदमै हरियो झिँगाको काम भन्नु पर्यो।
माउरी भन्ने? ए झिङ्गा होइन, आफै हरियो झिङ्गा
त्यो हरियो झिँगाले टच गरेपछि घाउ लागिसकेको छ, अब त कुहिएर पतन हुन्छ, किरा लागेर पतन भएर झर्छ।
त्यहाँ किरा पाक्छ।
त्यो कुनै पनि एउटा सन्दर्भमा भगवान्ले
त्यसो तपाईँले भन्न खोज्यो कि नेकपा एमालेमा र ओली सरकारमा झिङ्गाको कमी छैन? त्यसो भए
घेराबन्दीमा हुनुहुन्छ, त्यहाँ एउटा प्रश्न फाइदा हामी त्यो सम्बन्ध राख्दैनौँ देशलाई।
होइन, जस्तै तपाईँको भुटानी शरणार्थीको काण्डको आरोपै खेप्नुभएका स्वयं परराष्ट्र मन्त्री हुनुहुन्छ होइन, तपाईँको टिकापुर जग्गाको प्रकरणको कुराहरू छन् होइन, अनि अन्य मन्त्रीहरू पनि तपाईँको चोखो देखिँदैन।
हो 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 छन् छन् हो
अहिले प्रदीप यादवको कति कुराहरू आइरहेछन्, अनि गृहमन्त्रीको तपाईँले भनि नै हाल्नुभयो।
त्यो म हो,
सरकारमा भएका चाहिँ भएकाहरूलाई तपाईँले के उपनाम दिनुहुन्छ?
त्यो त यसरी एउटा नागरिकहरूले, निहत्था नागरिक जसको हातमा हतियार छैन, उसले एउटा माग गर्दैछ, मेरो अस्तित्व बचाइदेऊ, प्राचीन कालदेखिको मेरो आमा देवीलाई बचाइदेऊ, यो अस्तित्व जो आमा हो भनेर आएको जनतालाई गोली हान्ने आदेश गृहमन्त्रीलाई कसले दियो?
किनकि
प्रधानमन्त्रीले जवाब दिनुहुन्न, जिम्मा लिनु भएको छैन, होइन त? अनि यो महँगी जुन सार्वजनिक महँगीदेखि लिएर सार्वजनिक यो जनतालाई दिने पुँजीगत पेमेन्टका कार्यक्रम त केही पनि भएको छैन।
प्रधानमन्त्री हुनको लागि पहिले एमाले अध्यक्ष हुनुहुन्थ्यो सम्मान्य प्रधानमन्त्री केपी ओली।
हो
एमालेमा चाहिँ के छ, सबै माउरीहरू छन्
होइन? अहिले जुन घेरामा हुनुहुन्छ प्रधानमन्त्री सम्पूर्ण रूपमा त्यही उहाँले भने जस्तै झिँगाकै घेरामा हुनुहुन्छ, आफै झिँगाको घेरामा हुनुहुन्छ।
आफै? अनि कसलाई चाहिँ तपाईँको त्यसो भए जनतालाई मेरो समर्थन नगर, यो सरकारको समर्थन नगर, एमाले पार्टीको समर्थन नगर, किनकि यसको अध्यक्ष म हुँ, मेरो वरिपरि झिँगा छन् भन्न खोज्नुभएको त्यसो भए
यो त आफ्नै पार्टीलाई हाने नै हुनसक्छ। हजुरले अर्को कोणबाट नै हेरिदिनु पर्यो। एउटा कोणमा अन्तर्पार्टी सङ्घर्ष छ उहाँको, यस्तो अन्तर्पार्टी सङ्घर्ष छ एमाले पार्टीमा, उहाँको ग्रास रुटमा एमाले पार्टी विघटन र पतनको चरणमा छ। त्यसलाई जस्तो भीम रावलको बहिर्गमनले पनि उहाँहरूलाई नै क्षति हुने हो। त त्यहाँ वामदेव गौतमले पनि एउटा आधार चाहिँ राख्छन्, जस्तो उहाँले दाङदेखि लिएर पर्वतदेखि लिएर पश्चिमको केही तल्लो भूभागमा, समतल भूभागदेखि लिएर केही पहाडी भूभागमा पनि उहाँको अलिकति आयाम छ, उहाँको अलिकति अस्तित्व छ, कार्यकर्ताहरू बनाउनु भएको छ। अब उहाँले पनि एमालेमा ल्याएर जोड्न खोज्दाखेरि त्यहाँ पनि शङ्कर पोखरेल, ईश्वर पोखरेलहरू, युवराज ज्ञावरीहरू पनि अवरोध गर्नुभयो, होइन? भनेपछि हामी उसको पार्टीको कार्यकर्ता त होइनौँ, हामी जहाँ कुरा गरेर राष्ट्रको चौथो अङ्ग लगायत दीर्घकालीन मिडिया, हामी त उहाँहरूको भोटर होइनौँ। तर हामी एउटा सदा सहायता के राख्थ्यौँ भने वामदेव गौतमहरू लगायत कम्युनिस्टहरूको एउटा राम्रो झुन्ड बन्यो भने पनि त्यसको लागि काम आजसम्म नगरेको काम नयाँ काम गर्थ्यो कि भन्ने कुरा हो नि त। जस्तो वामदेव गौतम स्पेसल्ली राष्ट्रघात गरेको देखिन्न नि त, उनले आफ्ना काण्डहरू गर्नुभयो होला पुँजीको कुरामा, त्यो गैदीदेखि हुन्थ्यो। अर्को विद्या भण्डारीलाई उहाँ सम्माननीय पूर्व राष्ट्रपति विद्या भण्डारीलाई पनि भने हुनसक्छ है प्रधानमन्त्रीज्यूले, किन भन्दा उहाँले विराटनगरबाट ऐलान गर्नुभयो, होइन? महेन्द्र मोरङ बहुमुखी क्याम्पसबाट उहाँले के ऐलान गर्नुभयो भने मेरो विद्यार्थी जीवनको राजनीति यहीँबाट सुरु भएको थियो, अथवा जहाँ मेरो विद्यार्थी जीवनको राजनीति सुरु भएको थियो त्यहाँबाट म राजनीति गर्छु।
भन्दाखेरि अरूलाई भनेको हुन्, तर आरोप त उनी आफैलाई लाउँदै हुनुहुन्छ त।
हो,
तपाईँले
एकदम एकदम उहाँले भन्न चाहिँ बाहिर समाजमा देखाउनु भयो होला, तर पार्टीभित्रको अन्तरसङ्घर्षले पेचिलो बनेको भएर
आफैभित्रको नेताहरू कसलाई चाहिँ उहाँले
जस्तो अब मसँग सङ्गत गर्दा ठिक ठाउँमा पुग्नुहुन्छ।
माउरी देख्नु भयो?
जस्तो एउटा पनि भन्नुभएको छ एउटा सार्वजनिक कार्यक्रम अलि अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले यस्तो हो, अब तपाईँ राजनीति नै गर्ने हो भने सिक्ने भए आउनुहोस् न त सिकाइदिन्छु भन्नुभएको छ। ठ्याक्कै महेन्द्र मोरङबाट पूर्व राष्ट्रपतिले ऐलान गर्नु, म पार्टीको राजनीतिमा फर्किन्छु भन्नु।
के चाहिँ सिकाउने होला त प्रधानमन्त्रीले?
अब त्यही त, अब त्यो अब जस्तो जनताको बहुदलीय जनावाद त केपी ओलीबाट त
एउटा कुरो तपाईँ हामी जनताले के बुझ्नु पर्यो भने जस्तै माउरीले नै हो त सङ्गत गर्ने वा व्यापारीसँग चाहिँ 10-11 अरबको
दुर्गा परसाई दाईकै भाषामा भन्ने हो भने त सबभन्दा झिँगाहरूले उहाँलाई त कहाँ कहाँ कम्बोडियासम्म सतीशलाल आचार्य पनि नेपाली मुलुकै नागरिक हुन् भनेका छन्।
त त्यहाँसम्म पुर्याइसकेको छ उहाँहरूकै दुर्गा दाईकै भाषामा भन्ने हो भने
मिनबहादुरको सङ्गत चाहिँ माउरीको सङ्गत हो।
मिनबहादुर नेपाली मुलकै नागरिक हुन् र बाहिरी मुलका नागरिकले आएर दबदबामा चरा जुन बर्मादेखिका जुन
होइन, मिनबहादुर गुरुङले जुन जग्गा दान दियो त्यो माउरीले दिएको उहाँ।
त्यो त होइन, त्यो त अवैधानिक अदालतमा विचाराधीन पनि छ। त्यो अदालतमा विचाराधीन मुद्दालाई धेरै बहस नगर्नेको हो कि, तर त्यो कहाँबाट आयो? सम्पत्तिको शुद्धिकरण त हुनु पर्यो नि। त्यो सम्पत्ति जुन उहाँहरूको फाउन्डेसन छ मिनबहादुर गुरुङको, त्यसको हेरिदिने कसले हो? त्यहाँ कसको लगानी भएको छ, कस्तो कस्तो लगानी भएको छ, त्यसको आय व्यय के छ, कति ट्याक्स तिर्छ उसले, आन्तरिक कर हुन्छ हजुरको, दायराहरू हुन्छन्। त्यो हेर्ने हो भने उहाँले त्यो सहज देखिँदैन हजुर, त्यो सहज देखिँदैन। र उहाँले जति सहजीकरण गर्न खोजे पनि सबै माफिया सबै फटामध्ये कम फटा मिनबहादुर गुरुङ हो भन्ने हिसाबमा प्रस्तुत गर्नुभयो होला। जस्तो ऊ नेपाली नागरिक भएको सदा सहित रहन्छ नि त, नेपालीको नेपाली नागरिक हुन्, नेपाली गुरुङका छोरा हुन्।
त्यो गिरिबन्धुको नाम मुछिएछ, त्यो चाहिँ के त? त्यो माउरीको काम हो।
त्यो त काङ्ग्रेसदेखि नै सुरु भएको छ। काङ्ग्रेसले सट्टेबाजी आएर एमालेको पालामा भयो भन्छ, कानुन बनाएरै मिलाउन खोजिया रहेछ, उहाँहरूको कानुन बनाएको छैन। जो जो मान्छे संलग्न छन् सरकारी जग्गा हो, त्यो व्यापारीकरण गरेर बेच्न पाइँदैन। नेपालको यो अहिलेको सार्वजनिक
होइन, त्यो बेच्न खोज्नु, त्यसमा नाम मुछिनु चाहिँ कुन कर्म हो त्यो?
दण्डनीय हो, त्यो दण्डनीय हो। त्यो झिङ्गाहरूले उहाँलाई डोर्याएकै हो। उहाँ सम्मानित, हामीले कति कुरामा सकारात्मक मानेका छौँ, जस्तो उहाँको नकारात्मक पार्ट त कति हो कति, सकारात्मक पार्टले त एउटै त्यही उहाँले
के कुरोले त्यसो? तपाईँ हरेक कुरामा यो झिङ्गाको काम भन्दै हुनुहुन्छ होइन, प्रश्न सोद्धाखेरि पनि हामीले त्यो बुझ्नै पर्ने हुन्छ।
हो।
तर आफूलाई के कुरामा उहाँले माउरी ठान्नुभएको होला त्यसो?
एउटा चाहिँ उहाँलाई कमसेकम राष्ट्रवादी एउटा विचार कहिले नबिर्सने हो भने हामी युद्धै गरेर बनाएको देश हो, त्यसमा भनेका छौँ। उहाँले नाकाबन्दी भनौँ न, एउटा नाकाबन्दी सुशील दाईलाई भयो, सुशील दाईकै संविधान बन्यो, सुशील दाईकै पालाबाट नाकाबन्दी सुरु भयो, उहाँले फेस गर्नुभयो, डटेरै फेस गर्नुभयो, आफू जे गर्नुभयो। अर्को यो चुच्चे नक्सा छ, संसदमा सरिता गिरी बाहेक बहस गरेर पार्लियामेन्टबाट ल्याउनु भयो र त्यसको पैसा पनि नोट पनि छाप्नुभयो। यी तिनवटा कुरा। र अब बिआरआई फ्रेमवर्कमा के के सहज छन्, के के असहज छन्, उहाँको बाहिर आउनुपर्छ। त्यो सब चिज आइसकेपछि थाहा होला। एमसिसी पनि उहाँले नै गर्नुभयो, त्यसमा 12 बुँदा माओवादीले ल्याएको छ, बरु आन्दोलनमा सहभागी भएर के गरेर त्यसो कुरा सत्य कुरा त ल्याउनुपर्छ नि। त्यो परिमार्जित बुँदाहरू र थप व्याख्या भनेको छ उसले। त्यो प्रष्टीकरणको 12 बुँदा माओवादीले ल्याएको छ, त्यसमा एमाले नै सहभागी भएर गरेको छ। यो बिआरआई फ्रेमवर्क भन्नुहोस्, एमसिसी भन्नुहोस्, केपी ओली सम्माननीय प्रधानमन्त्रीको संलग्नतामा भयो। तर त्यो बिआरआई नेपालीको लागि सकारात्मक छ भने पनि उहाँले नै गरे हो, एमसिसी नेपालीको लागि सहज छ भने पनि उहाँले गरे हो। त्यसको घाटा फाइदा नाफा सबै उहाँले लिने कुरा हो। अब खास यी तिनवटा कुरा चाहिँ
म भ्रष्टाचार सुन्न पनि सक्दिनँ, देख्न पनि सक्दिनँ, मेरो आँखा अगाडि भ्रष्टाचार भएको रहेछ भने म बाँकी राख्दैन, छोड्दिनँ, कारवाही गर्छु भन्छ प्रधानमन्त्री।
सबै काण्ड एमाले पार्टी संलग्न भएको सरकारबाट भएको छ, चाहे प्रधानमन्त्रीमा होस् चाहे अपोजिसन पार्टीमा होस्। अपोजिसन पार्टी वेटिङ गभर्मेन्ट हुन्छ, त्यो प्रतिपक्षी दलको होइन, प्रतिपक्षी दलको सशक्त फेरि एउटा प्रजातान्त्रिक हाम्रो यो उदारवादी व्यवस्था, उदारवादी तानाशाह न हजुर, यो गणतन्त्र भनेको उदारवादी तानाशाह हो।
तर आलोचना गर्ने कारवाही गर्नु होला नि त।
यसमा त्यो पार्लियामेन्टमा संसदमा प्रतिपक्षी बेन्चमा बस्ने पनि एउटा वेटिङ गभर्मेन्ट हो, त्यसले विचार र बहस गर्छ। यदि उहाँ प्रतिपक्षीमा हुनुहुन्थ्यो भने पनि विचार मन्थन गर्नु भएन, सहभागी हुनुभयो। सत्तामा हुनुहुन्थ्यो भने नीतिगत प्रसार गर्नुभयो। आजसम्म यो देश नेपाल र नेपाली जाति र नेपाली भाषी र नेपालको दुर्दशा खडा गर्न नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी लगायत सबै पार्टीको उत्तिकै योगदान छ। त्यसमा सिट सङ्ख्याको आधारमा तलमाथि होला।
त्यो त अघिल्लो सरकार होइन, यो जुन पाथिभरा विवाद छ नि, मुकुङलुङको जुन विवाद छ नि, स्थानीयहरू विरोध गर्दैछन्।
मुकुलुङमा, हजुर, मुकुलुङमा पनि नभन, युमा भन, के भन भन्ने कुरा आइरहेको छ यो।
तर यो जबरजस्ती त अघिल्लो कार्यकालमा प्रधानमन्त्री प्रचण्ड पनि हुन्थ्यो, 18 महिना करिब 19 महिना उहाँले चलाउनु।
हो हो।
यो लेभलको जबरजस्ती जनता मार्ने काम त भएको थिएन। प्रधानमन्त्री ओली हुने बित्तिकै त्यहाँ तपाईँको एउटा जबरजस्ती अगाडि बढाइएको जस्तो देखिएको भन्ने अभियन्ता साथीहरूले बोलेको सुनिन्छ।
राजनीतिक सिनारियो पेचिलो, अत्यन्तै जटिल, अत्यन्तै कठिन परिदृश्यबाट अगाडि बढेको छ। हामीलाई अलिअलि जाडो पनि छ।
पूर्वाञ्चल पुरै आन्दोलित भइसक्यो, सरकारले घुँडा टेक्छ त यो विषयमा?
समग्र देशै आन्दोलित छ, समग्र देशै आन्दोलित छ।
काठमाडौँको दैनिक पत्रकार सम्मेलन छ त्यो विषय लिएर अभियन्ता साथीहरू, जनजातिका साथीहरू, यो प्रकृति पूजकहरू होइन, जुन पत्रकार सम्मेलन गरेर एउटा थ्रेट गरेका छन्, च्यालेन्ज गरेका छन्, आज त र्याली नै झिक्नुभयो।
हो हो हो। त्यो मार्फत अनियन्त्रित अस्थिरतामा जान सक्ने प्रबल सम्भावना देखियो। एमाले भित्र जो झिङ्गाहरू छन्, जो झिङ्गा त्यो हरियो झिङ्गा भनेको छौँ हामीले, केही सञ्चार मिडियामा लेख्ने झिँगा छन्, केही अत्यन्तै खेदजनक वक्तव्यबाजी गर्ने झिँगाहरू छन्, केही होइन माथि डाँडोसम्म लान खोजे होइन तल तलसम्म मात्रै लाने हो, त्यो सबै चाहिँ नि भरियादेखि लिएर सबैको हामी
कसले जित्ने उद्देश्य? अनि राम्रो काम त गर्नै नहुने हो कि क्या हो? तपाईँको बालेनलाई छोड्दैनन् यिनीहरू, रविलाई जेलै हालिसके, दुर्गालाई दुई दुईचोटि समातिसके होइन, आशिका तामाङलाई जेल हालेको छ।
होइन
सुन्नुहोस् है,
यस्तो छ
तपाईँ पनि बोल्दै हुनुहुन्छ, जेल जानु होला नि।
होइन, ठ्याक्कै होइन, हामीले देखेको कुरा भन्नुपर्छ। समाज अब योभन्दा नेपाली समाज बिग्रिन कुनै पनि बाँकी छैन। समाज सन्निकट विघटनको चरणमा छ। नेपाली देश, नेपाली जाति र नेपाली भाषी कस्तो भने जस्तो राजेन्द्र महतो आएर आफ्नो ठाउँमा उचाल्छ, जस्तो सीके राउत आएर आफ्नो ठाउँमा उचाल्छ। सीके राउतले सबभन्दा बढी मिथिला भाषी भएको ठाउँमा मिथिला भाषीलाई राष्ट्रभाषा नबनाएर मलाई जनकपुरमा अनिवार्य मिथिला भाषा बोल्ने बनाइदिनुहोस्, म मिथिला भाषा सिकेर जान्छु। कता जाइछि, घर कौन जाछि, तिमी कहाँ कुन घरको छौ, कहाँ जाँदैछौ, यो मैले नसिकिकन त्यहाँ जान नपाउने बनाइदिनुहोस्, म खुसी हुन्छु। किनकि समग्र मिथिलाञ्चल आधा भारत पनि तपाईँको मिथिला भाषाले त्यसो चाहिँ नेतृत्व गर्छ कि तपाईँले ल्याएर त्यहाँ हिन्दी अनिवार्य गराइदिनु भएको छ। त्यो सीके राउतको सरकार छ, हेर्नुहोस् कस्तो त्यो यो देख्दा साधारण हो, यो असाधारण घटना हो। तपाईँको त्यहाँ जुन मैले भनेको मान्छेले त्यहाँ जुन त्यो एउटा पहिचानवादी र एउटा चाहिँ धर्म चाहिँ खास गरी इसाई मान्ने, हामी नलुकाउँ, इसाई धर्म मान्नेहरूले चाहिँ तपाईँको देवी देवता उठाएर लैजाऊ, हामी चाहिँ यो डाँडो मात्रै पुज्ने हो, माटो मात्रै पुज्ने हो, त्यो कोणबाट आइरहेछ। हामी चाहिँ वसुन्धैवम कुटुम्बकम, यो एकदमै एक्ज्याक्टली अब चाहिँ सबै ठिक ठाउँमा आउनुभयो।
सरकार आफैले खेलाएको
यो नेपाल सरकारले जाना जान
काठमाडौँको हिन्दू योद्धाहरू, धार्मिक योद्धाहरू तातेको छन् र मुकुङलुङ अनि पाँचबाराको पक्षमा आन्दोलित हुँदैछन् सनातनीहरू।
यो सनातनीहरू, यो चाहिँ वसुन्धैवम कुटुम्बकम, वनस्पतया शान्ति, जलय शान्ति, पृथ्वी शान्ति, सर्व शान्ति शान्ति, नेपाल शान्ति क्षेत्र 116वटा देशले शान्ति क्षेत्र घोषणा गरेको।
आन्दोलन मार्फत के छ त? आन्दोलनलाई कसरी हेर्नुपर्छ तपाईँले? घुँडा टेक्छ सरकार?
आन्दोलन चाहिँ विभिन्न कोणबाट हुने भए त्यसको अनियन्त्रित अस्थिरतामा
हिजो पनि पूर्वमा त गोली पनि चल्यो हो, दुई राउन्ड गोली चल्यो भने
त्यही त गृहमन्त्रीज्यू बोल्दै बोल्नुहुन्न, प्रधानमन्त्रीज्यू जिम्मा लिनुहुन्न, गोली चाहिँ चलाउँछ कसले त? नेपालको सरकार चलाउँछ चाहिँ कसले त? एनजिओ आइएनजिओले वास्तवमा एनजिओ महासङ्घले नै सरकार चलाउने हो भने हामी सन्निकट गृहयुद्धको चरणमा छौँ, हामी गृहयुद्धमा फस्दैछौँ हो, हामी पनि आन्दोलन हामीले चाहिँ नेपाली जातिलाई आह्वान गरेर
तपाईँहरू पनि आन्दोलित हुँदैछ। के छ तयारी, के छ? आन्दोलन गर्ने आन्दोलनकारीहरूलाई त झिङ्गाको संज्ञा दिएको हो कि प्रधानमन्त्रीले? कुरा यता पनि त व्यङ्ग्यात्मक हुनसक्छ,
होइन अब कसको सङ्गत गर्ने, अब उहाँलाई पार्टी
किनभने तपाईँहरूले भाषण गरेको, आन्दोलनको तयारी गरेको, फागुनमा आधी बेर ल्याउँछु भनेको, 81 भित्रै राजा ज्ञानेन्द्रलाई राजनीतिमा बसाउने, नेपालमा त आन्दोलन हुन्छ हुन्छ, भारत चिन अमेरिकासम्म तयार भएको भन्ने तपाईँहरूकै अभिव्यक्ति देखेर तपाईँहरूलाई झिङ्गा भने हुन् कि?
तयार चाहिँ कस्तो भयो भने अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई आफ्नो ठाउँमा सङ्कट छ। हामीले धेरै पहिला व्याख्या गऱ्यौँ नि, अहिले फेरि पुनः व्याख्या गर्नु परेन। त्यो रिपिटेसनमा हाम्रो वीर गोर्खाली मिडियामा निरन्तर बहसमा छ, त्यो आएर सबै हाम्रो दर्शक श्रोताहरू नेपाली नागरिकले हेर्न सक्नुहुन्छ। हामीले यो मिडियामा धेरै विचार मन्थनहरू गरेका छौँ, हामी के के कारणले कस्ता कारणले सङ्कटमा पऱ्यौँ भनेर अवतर्याउनु परेन। अब अहिले चाहिँ स्थायी सङ्कट चाहिँ इन्डियामा जस्तो खालिस्तानीको कुरा छ, पन्जाबीको आवरण देखाएर भारतलाई एउटा चाहिँ अमेरिकनहरूले प्रेसर गर्ने कुरा छ। अमेरिकाको क्यानाडादेखि लिएर तपाईँको जुन अब मेक्सिको कुरा छ, मेक्सिको र क्यानाडालाई मर्ज गर्ने र पानामालाई समेत आफ्नो कुरामा गर्ने डोनाल्ड ट्रम्पको एउटा अगाडि मिसन बढेको छ। त्यो मिसनहरू हेर्दाखेरि चाहिँ हामी झन् बढी सङ्कटमा परेका हौँ कि। एकातिर रसियनहरूले चाहिँ त्यो एउटा विचार नीति, एउटा धर्म मान्नेहरू फरक फरक नबस्नुहोस् है, तपाईँहरू एक भए नि हुन्छ पर्छ, त्यो कसरी फरक पर्यो?
यो कुराले नेपालको राजनीतिमा के फरक पर्छ? सटिक भन्नुहोस् न, नलम्ब्याउनु।
स्पष्ट कुरा चाहिँ एउटै हामी जस्तो भारतसँग हाम्रो त लगभग धर्म संस्कार सभ्यता मिल्छ नि त, उहाँहरूसँग
भने त त्यसकारण भारत अब नेपालमा राजाको पक्षमा आउँछ भन्नु खोज्नुभएको?
पक्षमा नआए पनि भारतलाई जस्तो घेराबन्दी भयो, मालदिप्सबाट घेराबन्दी भयो, मालदिप्समा भारतको उपस्थिति छैन, सेना बहिर्गमन भयो, श्रीलङ्कामा उहाँहरूको उपस्थिति नै छैन। अब जस्तो हामीले कति हो, अब नेपालको घेराबन्दी भयो भने त टोटल्ली भारत त घेराबन्दी भयो।
बङ्गलादेशमा छैन, पाकिस्तानमा छैन भन्नु न।
त घेराबन्दी आफ्नै सभ्यता विरुद्ध आफ्नै सहयात्री भएको पश्चिमाहरूसँग मिलेर आफैले के घेराबन्दी गर्ने? नेपालमा चाहिँ अलिक ठिक ढङ्गले करेक्सन गरौँ न, मोदीजीले भनेकै हो, हाक्का हाकी भने हो
भनेपछि भारत हतारमा राजा ल्याउन चाहन्छ।
त हाक्का हाकी हुनुहुन्छ। यस्तो स्थिति बनाएको छ कि सम्माननीय प्रधानमन्त्रीलाई
भनेपछि सुन्नुहोस् न, भारत र चीन हतारमा राजा ल्याउन चाहन्छ, किनभने मालदिप्स पनि त्यतै, चीन र भारत दुई देशमा जोडिएको छ, भारत जोडिएको छ, पाकिस्तान बङ्गलादेश सबै जोडिएको छ, भुटान जोडिएको छ, होइन?
हो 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 नेपाल चाहिँ त्यस्तो रणनैतिक मैदान बन्यो भने उहाँहरूलाई धेरै घाटा हुन्छ।
हतारमा नेपालमा राजा ल्याउन चाहन्छ चाइना र भारत।
चीनले चाहिँ अलि बढी एकीकरणको लिगेसी माग्दो रहेछ। कमसेकम तिनीहरू पूर्वीय दर्शनको नेतृत्व गर्ने, ताओ र कन्फ्युसियसको अभ्यास गर्ने। तपाईँहरूले कमसेकम अब यो जुन अमेरिकन किता छ नि त सर, ढाँटो त भएन नि। अमेरिकनले असहयोग गर्नाले गर्दा दरबार हत्याकाण्ड घट्यो, दुर्भाग्य घट्यो नि त। त घटना घटेपछि अमेरिकनले जिम्मा नलेसी राजा पनि गयो हाम्रो। एकातिर राजाले पनि जिम्मा लिइदिनु भएन, अमेरिकनले बेबी किङ भनेको थियो कि त्यो बच्चा राजा भनेको थियो, तपाईँले मानिदिनुहोस्। इन्डियनहरूले त्यो बेला सांस्कृतिक राजा नि भन्नुभएको थियो बाबुराम भट्टराईले। को आइसक्यो, सबै कुरा आयो। अब अहिले चाहिँ राजाले के भन्न खोज्नु भएको भनेदेखि ठिक छ नि त, समग्र रूपमा शान्ति स्थापना गर्ने हो भने 116वटा देशले त हाम्रो शान्ति क्षेत्र घोषणै गरे हो, होइन होइन होइन,
त्यो त पुरानो हो। अबको तपाईँले जुन अहिले पनामा जुन एकीकरण गर्ने कुरा गर्नुभयो नि त, मेक्सिको र क्यानाडा अनि पनामा ऊ त्यता छ भने यता अब चिन र भारत अनिखेर नेपालको अर्को पनामा बन
हो हो हो, क्यानाडा अनि पानामा, यो अमेरिकाको फिल्ड लिगेसी हो। त्यो डर भयो, त्यो हामीलाई पनि डर भयो ठुलो।
त्यो कसलाई डर भयो त? कसरी?
कसरी डर भयो भने हाम्रो देश कतै ऐतिहासिक देश बटवारा हुने त होइन, नक्सै नरहने त होइन। एकातिर त्यो डर भयो, अर्कोतिर त्यस्तो हो भने
होइन, यही नरहने भन्ने भएकै कारणले चाहिँ भारत चिन चाहिँ हतारमा नेपालमा राजशास्त्र ल्याउन चाहन्छ भन्नु सोधेको।
होइन होइन, राजाको सक्रियता चाहिँ, राजा त एकदम सक्रिय हुनुहुन्छ, हजुरहरूले देख्दा मात्रै अदृश्य हो।
तपाईँलाई यहाँ चाहिँ किन लाग्यो? त्यही त राजाको सक्रियता यसैको लागि त्यसो भए
हो, नेपाल विघटन त हुने होइन, यता भारतले खाइदिने उता चिनले खाइदिने त होइन भने
तर यो भ्रमणको निचोड केही त तपाईँलाई मेसेज आएको होला, के छ त? के सकारात्मक छ त?
अहिले चाहिँ सकारात्मक कोड चाहिँ समग्र विश्वमा 8 अरब जति मान्छे रहेछन्, त्यसमा अत्यन्तै हार्ड लाइनर, अत्यन्तै कट्टरपन्थी हिन्दूहरू सबै तपाईँको बहुआयामिक, धेरै देउता मान्ने। हजुर, प्रकृति यस्तो यो देउता मान्ने पनि यस्तो हुन्छ, एक दृष्टिको देउता, एउटा मात्रै देउता मान्ने, बुद्ध मात्रै मान्ने, क्रिस्चियन मात्रै मान्ने, जेसस क्राइस्ट मात्रै मान्ने होइन कि हामी देवी देउता सबै लक्ष्मी, यो बहुआयामिक देउता मान्ने, शिव मान्ने मान्छेहरू जम्मै 172 करोड मान्छे चाहिँ हार्ड लाइनर हिन्दू रहेछन्। हेर्नुहोस्, हार्डकोर हिन्दू, त्यो हार्डकोर हिन्दूको सम्राट बन्ने कुरा आएको छ राजा। त्यो हार्ड राजा, त्यो हार्डकोर हिन्दूको सम्राट बन्दा प्रक्रिया के त? आउने प्रक्रिया त चाहियो नि।
172 1.5 अरबभन्दा बढी हिन्दूहरूको सम्राट बनेपछि नेपालको राजा त त्यसै भइहाल्यो।
होइन, त्यो त हिन्दू मात्रै त बौद्ध, म्यानमार, कम्बोडिया, थाइल्यान्ड जोड्यो भने त कति अरब कति अरब नि।
त्यो त भारतको पनि भए।
हार्डकोर हिन्दू चाहिँ एकदमै हार्डकोर हिन्दू, पञ्चतत्त्वलाई स्वीकार गर्ने, पञ्चामृत खाने भनौँ न, पञ्चामृत बनाउँछौँ नि हामीले, गौमूत्र लिएर पञ्चामृत बनाएर हार्डकोर सबै देउताको पूजा गर्ने, बहुदेउता बहुपूजन गर्ने, बहुपूजन बहुप्रकृति पूजन गर्ने मान्छेको मात्रै 172 करोडको तपाईँ सम्राट बनेर आउनको लागि चाहिँ बाटो के त? त बाटो चाहिँ आन्दोलन भन्ने कुरा आयो। त आन्दोलन कसले गर्ने भन्दा देशभक्त राष्ट्रवादीले गर्ने। त्यसमा बढीभन्दा बढी एमालेबाट पनि हुन्छ कि माओवादीबाट हुन्छ कि भनेर पनि प्रयत्न गर्नुभयो। माओवादीमा अमेरिकन धारको जनार्दन शर्माले कब्जा गर्दै लगेको छ, एमालेमा ईश्वर पोखरेल, शङ्कर पोखरेल मार्काले कब्जा गर्दै लग्यो, त्यसमा पनि युवराज ग्यावाली पनि जोडिए होइन। अब कसरी करेक्सन गर्नुहुन्छ? त्यहाँ विद्या भण्डारी आएर काम गर्ने, उतापट्टि तपाईँको उपराष्ट्रपति नन्दकिशोर पुन पासाङ आएर काम गर्ने भनेर कडा रूपमा प्रस्तुत भएर अगाडि त लाग्नु भएको छ। कमसेकम एमाले पनि समर्थन गरिदिएदेखि, काङ्ग्रेसले पनि आफ्नो चाहिँ समर्थन गरिदिएदेखि मलाई सहज हुन्थ्यो ल्यान्डिङ गर्नलाई भन्ने राजालाई चाहिँ छ। राजा चाहिँ त्यो अपेक्षा गर्नुहुन्छ
अन्तर्राष्ट्रिय माहौल चाहिँ नेपालमा पनि जनताबाट स्थापित हुन चाहन्छ, बाटो बन्न खोजेको जस्तो लाग्छ तपाईँलाई?
कमसेकम काङ्ग्रेस एमाले हो आन्दोलनको तयारी चाहिँ हामीले गरिदिनु पर्ने, हामी गर्छौँ, त्यो हामीले गर्छौँ।
हुन्छ,
हेर्दाखेरि फेरि वेस्टर्न किताबबाट देखिन्छ, यसमा जनताले भ्रम परिदिनु भएन। जस्तो कमल थापाले आन्दोलन गर्न पाउने कि नपाउने, एउटा किताबबाट त कमल दाईको कुरा छ नि त, उहाँले 26 सिट 25 सिट 26 सिट हुँदाखेरि अडान लिएर यो गणतन्त्रलाई समर्थनै नगरे भए, उहाँहरूले 72को संविधान ठिक रहेछ भनेर पद खाएर नगए भए हुन्थ्यो भन्ने पनि सकारात्मक अपेक्षा छन्। जस्तो अब राजेन्द्र लिङ्गदेनज्यूले अहिले चाहिँ यो के भन्छ, यो बिना लामालाई क्रुस लगाएर पठाउनु भयो, यो पनि त दुर्भाग्यपूर्ण हो नि, उहाँले रोक्न सक्नु भएन, उहाँको पनि त्यो कोणबाट आएको छ, धेरै कोणबाट आएको छ। योभन्दा पनि मेलमिलापमै गएर ठ्याक्कै मेलमिलाप गर्दा चाहिँ
तपाईँहरूको के त, किन कमल थापा र राजेन्द्र लिङ्गदेनले तपाईँहरू स्वतन्त्र जुन आन्दोलित सबै समूह मिलेर आन्दोलन गर्ने तयारी गर्दै हुनुहुन्छ तपाईँहरू
अनि शक्ति त चाहिँदो रहेछ नि त, शक्ति त चाहिँदो रहेछ। हेर्नुहोस्, राष्ट्रवादी, राजावादी, हिन्दूवादी, गणतन्त्र विरोधी सबै चाहिँदो रहेछ कि हजुर आन्दोलन गर्नु त।
त्यसो भए नेगेटिभ कुरा किन खोजेको? त्यसो पोजिटिभ लिनुहोस् न त, अर्काको नेगेटिभ कोट्याएर तपाईँले उनीहरूलाई एक ठाउँ ल्याउन सक्नुहुन्छ?
होइन होइन, सकारात्मक भनिदियो मैले। सकारात्मक रूपमा हिजो हामी जो जति भ्रममा थियौँ, जे जति गल्ती गऱ्यौँ, भयो भयो गल्ती भयो, अब भएको गल्तीलाई सुधार्न सकिँदैन। आम नेपाली जनसमुदाय, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई हामीले भएको गल्ती सुधार्न सक्दैनौँ। जे भयो भयो, अब सकियो। वर्तमानलाई एकदमै अब हुने भनेको यो व्यवस्था यसै गरी अगाडि बढ्न सक्दैन, इमिडिएटली करेक्सन हुन्छ।
अब के हुन्छ ल भन्नुहोस्, अब के हुन्छ,
यो करेक्सन भनेको इङ्ग्लिसमा भयो कि यो व्यवस्था खारेज हुन्छ, गणतन्त्र यो
कसरी खारेज हुन्छ आन्दोलनबाट?
आन्दोलनको उठान हुन्छ, त्यसमा नेपालको मुख्य कुरा त सत्ता भनेको स्थायी सत्ता हो। स्थायी सत्ता भनेको मुख्य अदालत, police, army, jail, police, army, jail, अदालत। अहिले यो मुकुलुङमा पाथिभरामा पनि त्यही भयो, पुलिस चल्यो, गोली चल्यो, अदालत चल्यो, अदालत अब चल्ला, अनि मान्छेको एरेस्ट गरेको छ नि, एरेस्ट टिम थुनिया छ। भनेपछि स्थायी सत्ता भनेको मैले फेरि दोहोऱ्याउँ, पुलिस, अदालत, सरकार, स्थायी सरकार होइन। अब यो चिज जेल, अदालत, पुलिस सबै उहाँहरूले परिचालन गर्नुहुन्छ, नेपाली सेना पनि परिचालन हुन्छ, सबै चिज परिचालन हुँदाखेरि देशै मुभमेन्ट हुन्छ। देश मुभमेन्ट भएपछि एक ठाउँमा आएर यो धेरै मान्छेलाई 5 बुँदा पनि उठाए, राजासँग गरे 5 बुँदा, 47को संविधान पनि भने उहाँहरूले। त्यो सबै चिज चाहिँ त्यसरी नजाला। राजाले ल एमालेबाटै क्यान्डिडेट भएर आउनुहोस्, एमालेकै मान्छे नेतृत्व गरेर आउनुहोस्, म अलिकति सहज ढङ्गले ल्यान्डिङ हुन्छु भन्दा पनि एमाले देखिएन त्यहाँ, एमाले पनि समर्थन गरेन होइन, राजाले खोज्नु भएको छ त्यो होइन।
तपाईँ फेरि लम्बिनु भयो, टुङ्गिने बेलामा फेरि लम्बिनु भयो।
होइन, जस्तो मैले भन्न खोजेको एमाले भित्र पनि राष्ट्रपति शक्ति त होला केही होइन, त्यसले पनि आफ्नो निचोड त निकाल्न सकेन
तपाईँ आफू चाहिँ केही नगर्ने, खालि अरूबाट आशावादी हुने।
होइन। जस्तो स्थायी शक्ति त काङ्ग्रेस, एमाले, माओवादी नै हो नि। जस्तो स्थायी शक्ति भनेको ठुलो पार्टी काङ्ग्रेस, एमाले,
त्यसो भए तपाईँ आन्दोलन किन भएको? त्यही स्थायी शक्तिको कुनै सदस्य लिनुहोस्, लिएर जानुहोस्।
यिनलाई सुधार्नु, यो बाटो बिराएको मान्छेलाई सुधार्नु, यो त बाटो बिराएको हो नि। यो बाटो बिराएको मान्छेलाई आज वीर गोर्खाली मिडिया, आज मनोज सापकोटा नलागेको भए हिमाल पहाड तराई यो मान्छेहरूलाई हजुरले नउचालेको भए आज हामीहरू अभिषेक जोशी देख्नुहोस्, अझ यो वीर गोर्खाली मिडियाले नै मलाई ल्याएको भनेर हृदयदेखि भन्नुहुन्छ उहाँले।
राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले
हेर्नुहोस् त कस्तो नेतृत्वहरू क्याडरहरू आउनु भएको छ। यो त एउटा कुरा फेरि नेसनलिस्ट लिडरहरू उत्पादन गर्ने पनि भयो हाम्रो। हामी राष्ट्रवादीले एउटा अपेक्षा चाहिँ के राखेको भन्दा होइन, काङ्ग्रेस एमाले माओवादी भित्रका हो, काङ्ग्रेस एमाले माओवादी भित्रका राष्ट्रवादीहरू चाहिँ भिख माग्दैछौँ, यो देश बचाउनु पर्यो,
तपाईँको आन्दोलन, तपाईँ आन्दोलन गर्दै हुनुहुन्न, तपाईँले भिख माग्दै हुनुहुन्छ, तपाईँ भिख माग्दै हुनुहुन्छ। जस्तै उनीहरूले यसै खाइ पाइ आउनु पाइरहेछन्, तपाईँले भिख मागेर आफ्नो सत्ता तपाईँले किन सुक्नु?
देश त रहनु पर्यो नि। होइन, ठिक भन्नुभयो, एउटा चाहिँ ठिक भन्नुभयो। फेरि फाइट टु फिनिसमा गएन भने चाहिँ कारबाही चाहिँ हुँदैन, यी अपराधी भ्रष्ट भनेको छौँ हामीले सुरुमा त हाम्रो नीतिगत भ्रष्टाचार हो, नीतिगत
डराउनु भएको हो के आन्दोलन गर्नुहुन्छ? आन्दोलन गर्छौँ हामी, यो व्यवस्था फाल्छौँ भनेर तपाईँ डराउनु भयो।
होइन, यस्तो भयो
अनि यस्तै खालको राजा चाहने हिन्दूवादी योद्धा भएको हुनाले चाहिँ धर्म विरोधी देश विरोधीहरूले जितेका हुन्।
हो, त्यो पनि सही ठाउँमा हामीलाई त्यसमा हामी स्वीकार्छौँ, हामीलाई यसलाई चाहिँ एउटा आशीर्वादै भनौँ। तर फेरि मान्छे त काङ्ग्रेस एमाले माओवादीमा छन् नि त हजुर, त भोटर त त्यहाँ पार्टीको झोले भएर बसिरहेको छ नि त, त उहाँहरूलाई भिख मागेकै हो, सुधार दिनुहोस्, नेपाल नेपाली बचाउँ, मुकुलुङमा बचाउँ, पाथिभरा बचाउँ, देश बचाउँ।
हुन्छ हुन्छ रामचन्द्र महोदय, जय नेपाल।
जय सनातन, जय राष्ट्रवाद, जय राष्ट्रवाद।